So hello guys, welcome back to another video. अनि यो भिडियो चाहिँ केसको बारेमा हो भन्दाखेरि यो भिडियो चाहिँ एक्चुअली डिसिप्लिनको बारेमा हो है। र यो डिसिप्लिन भन्ने चाहिँ एउटा कोट सुनेको थिएँ क्या मैले है, इन्स्टामा हेर्दाखेरि भेटाएको थिएँ, "Discipline is a true freedom" भन्ने खालको कोट थियो क्या। अनि म यसो सोचेँ होइन, अनि it's so true क्या। मैले नि धेरै नोटिस गरेको थिएन होइन यो कुरा, त्यही पनि म यसो सोच्नु हो भने it is true क्या। मतलब डिसिप्लिन भयो भने त्यो चाहिँ एक्चुअल फ्रिडम हो जस्तो लाग्छ क्या। सुन्दाखेरि होइन एकदम धेरै त्यो विसिवासी सुनिन्छ, सुन्दाखेरि एकदम हावा कुरा जस्तो सुनिन्छ, तर मजाले बुझ्नु पऱ्यो हो भने यो रियालिटी हो जस्तो लाग्छ क्या मलाई। अब मान्छेहरू के छ भने डिसिप्लिनदेखि एकदम धेरै टाढिन्छ क्या उनीहरू, हुन्छ नि। एकदम धेरै डिसिप्लिन भने त के हो भन्दाखेरि कमिटमेन्ट हो, हुन्छ नि। केही कुरा गर्छु भनेपछि त्यो गरे गरे गर्ने खालको, regardless of which emotion you feel, how you feel क्या, हुन्छ नि। जेसुकै होस् तर त्यो काम गर्छु भनेर डिटर्मिनेसन लिनेलाई डिसिप्लिन भन्छ है। अनि यो अहिले होइन यस्तै कुराहरूले गरेर मान्छेहरूलाई लाग्छ कि होइन, यो डिसिप्लिन भनेपछि के हो भन्दाखेरि तिमीले गर्नु पर्ने नै क्या जसरी पनि। आफै सोच न, एकदम धेरै हुन्छ नि, तिमीलाई यदि राम्रो फिलिङ आएको छैन, एकदम मनै छैन, त्यही पनि जस्तो जे भए पनि गर्ने, जबरजस्ती गर्नेलाई फ्रिडम भन्छ त भनेर सोच लौ क्या तिमी। अनि यो एउटा पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि ठिकै पनि हो होइन, त्यस्तै सोच आउँछ। तर मजाले होइन डेप्थमा जानु पऱ्यो भने होइन, डिसिप्लिन भनेको फ्रिडम हो क्या। यो सुनिँदाखेरि लजिकल्ली साउन्ड गर्दैन होइन, जे भए पनि मलाई I strongly believe that क्या। किनकि होइन यसलाई हेर्ने दुईवटा तरिका छ है, हामी दुईवटा पिओभीबाट हेर्छौँ है यो डिसिप्लिनलाई है। सुरुको के हो भन्दाखेरि डिसिप्लिन भन्दा के तिमी दिनदिनै जान्छौ सपोज होइन, तिमी केही गरेको छैनौ, तिमी अहिले रुममा बसिरहेछौ, भुँडी लागिरहेछ, अनि तिम्रो पुरै एक्सर्साइज केही छैन है, अनि तिमी जिम जोइन गर्ने भन्छौ, अनि जिम जोइन गर्छौ होइन, जिम मेम्बरसिप लिन्छौ, अनि त्यसो भोलिदेखि म डेली जान्छु भनेर भन्छौ है। अनि 2-3 दिन गयौ तिमी डेली होइन, त्यसपछि अलि तिमीलाई डिसिप्लिनको स्वाद चाख्यौ क्या तिमीले, हुन्छ नि, डिसिप्लिन भने यो रहेछ भनेर अलिक कन्फिडेन्ट फिल आउँछ तिमीलाई, अलि हुन्छ नि आफूलाई लिमिटमा पुस गर्न मन लाग्छ होइन, अनि तिमी राम्रो फिल हुन्छ क्या बेसिकली यो वर्कआउट सकाएपछि। अनि त्यसपछि तिमी अलि ह्याबिट हुन्छ होइन। त्यसपछि जब तिमी होइन अचानक तिमी सपोज अब म जाँदिनँ, जिम जाँदिनँ भनेर घरमै बसिराख्यौ या हुन्छ नि कन्सिस्टेन्ट भएको बिचमा हुन्छ नि तिमी होस् अब जाँदिनँ म 2-3 दिनलाई जाँदिनँ, होस् अति थाक्यो भनेर बस्यो भने तिमी के हुन्छ भन्दाखेरि you will find yourself guilty क्या, हुन्छ नि। अलिकति भए नि मनमा हुन्छ नि अलि नराम्रो फिलिङ आउँछ क्या। तिमीलाई लाग्छ कि होइन मैले आफ्नो पोटेन्सियल हिट गरिनँ, किनकि तिम्रो पोटेन्सियल भने तिमीलाई नै थाहा हुन्छ क्या। हाम्रो पोटेन्सियल हामीलाई नै थाहा हुन्छ, हामी के कतिको गर्न सक्दो रहेछौँ, हामीले कतिको अचिभ गर्न सक्दो रहेछ भनेर अलिक पोटेन्सियल आफूलाई थाहा हुन्छ क्या। हामीले मेरो रेकर्ड पर्सनल के थियो भने त्यस्तो खालको क्या, बुझ्यो नि। जिममा डेडलिफ्ट हान्दा मेरो रेकर्ड 150 केजी थियो, 200 केजी थियो, त्यही पनि म एकदमै लाइटली लिइरहेको छु आफूलाई, यस्तो खालको अवेरनेस हुन्छ क्या जसलाई पनि होइन। अनि त्यो सेन्समा चाहिँ के हुन्छ भन्दाखेरि तिमी गिल्टी हुन्छ, तिमीलाई काहीँ न काहीँ हुन्छ नि नराम्रो फिल भइरहेको हुन्छ क्या। मलाई पर्सनली हुन्छ क्या, मलाई होइन यदि म जिममा गइनँ भने होइन, सपोज म एकदम खतरा गरेँ होइन आज, अनि भोलिपल्ट मलाई एकदम गाह्रो भयो, म अलि थाकेँ होइन, अनि त्यसपछि म गइनँ भने पनि मलाई लाग्छ कि किन नगएको, म जानुपर्ने हो त, जाँदाखेरि राम्रो हुन्छ त, मैले जान सक्छु, त्यही पनि म किन यस्तो बाहना बनाइरहेको छु भन्ने खालको हुन्छ क्या। अनि यो सेन्समा चाहिँ होइन तिमी डिसिप्लिनमा बस्यो भने के हुन्छ भन्दाखेरि तिमीले त्यो गिल्ट हुँदैन क्या। अनि त्यो सेन्समा त्यो चाहिँ फ्रिडम हो क्या मेरो ओपिनियनमा। आफ्नो सेल्फ इमेज नराम्रो हुँदैन। डिसिप्लिनमा बस्यो भने तिमी के हुन्छ भन्दा गिल्ट सिल्ट हुँदैन, अनि त्यसपछि तिमी ट्र्याकमा हुन्छौ होइन। वेयरएज तिमी डिसिप्लिनमा बसेन भने, तिमीले त्यो ह्याबिट छोडिदियो भने के हुन्छ, तिमी एकदम धेरै गिल्टी फिल गर्छ अनि नराम्रो फिल गर्छ। अनि यो चाहिँ प्रिजन जस्तो हो क्या, यो चाहिँ भने एकदम जेल जस्तो टाइपको हो क्या। सुन्दाखेरि एकदम फिलोसोफिकल सुनिन्छ होइन, जे भए पनि मलाई लाग्छ यो नै ट्रुथ हो जस्तो लाग्छ क्या। प्लस होइन अर्को पिओभीबाट हेर्ने हो भने होइन, मैले दुईवटा पिओभी भनेको थिएँ, अर्को पिओभीबाट हेर्ने हो भने जस्तै होइन, तिमी होइन केही गरेको छैनौ, तिमीसँग केही टाइम छैन, तिमी दिनभरि हुन्छ नि फोन चलाउँदै बसिरहेछौ, सुतेरै बसिरहेछौ होइन। तिमी जिम जान चाहन्छौ होइन, अनि तिमीलाई गिटार पनि सिक्न मन छ, तिमी हुन्छ नि राम्ररी आफ्नो च्यानल पनि ग्रो गर्न मन छ, यस्तो कुराहरू क्या। यो तिनटै गर्न त एकदम गाह्रो हुन्छ क्या, एकैचोटि तिमीले सुरु गर्नलाई एकदम गाह्रो हुन्छ क्या हामीलाई, बुझ्यो नि। अनि त्यसै यसको लागि के गर्छौ भन्दा तिमी सुरुमा जिम जान्छौ है, जिम जान्छौ भने सुरु सुरुमा गाह्रो हुन्छ, अनि तिमी डिसिप्लिनमा बसेपछि you will get used to it क्या। अनि त्यसपछि तिमी दिनदिनै हुन्छ नि एक्सर्साइज गर्न, वर्कआउट गर्न हेजिटेट गर्दैनौ क्या। अनि त्यसले के गर्छ भन्दाखेरि तिम्रो मेन्टल प्रोसेस हुन्छ नि तिमीलाई अलिक सजिलो हुन्छ क्या। अभियसली जुनै कुरा पनि गरे गरे गऱ्यो भने एट सम पोइन्ट त्यो हुन्छ नि, त्यो हल्का भयो नि सजिलो हुन्छ क्या। अनि तिमी त्यो गर्छौ होइन, अनि त्यसपछि अब त्यो अचिभ गरेर तिमी डिसिप्लिनमा बसेपछि अब तिमीले अर्को कुरा सुरु गर्न सक्छौ क्या। मतलब तिमीसँग टाइम धेरै हुन्छ, एनर्जी धेरै हुन्छ, किनकि सुरु सुरुमा एनर्जी धेरै लाग्थ्यो होइन जिममा सपोज, अनि अहिले तिमी युज टु भइसक्यो, अनि त्यति एनर्जी कन्ज्युम हुँदैन, मेन्टल एनर्जी हुन्छ नि। अनि त्यसपछि तिमी अर्को कुरा गर्छौ, तिमीले अब गिटार सिक्छौ होइन, गिटार लेसन लिन्छौ, अनि गिटार लेसन लिन्छौ, जिम जान्छौ होइन, अनि त्यो गर्दा गर्दा बानी बस्छ। अनि त्यसपछि तिमी अर्कोमा सिफ्ट हुन्छौ। अर्को के भनेको थिएँ भने मैले अर्को भनेको थिएँ आफ्नो च्यानलहरू ग्रो गर्ने यस्तो कुराहरूमा के। अनि हुन्छ नि यो सबै गरेको डिसिप्लिनले भयो क्या। डिसिप्लिन भयो भने होइन तिमीले जति नयाँ नयाँ कुराहरू थप्न मिल्छ क्या, किनकि तिमी नगरेको कुराहरू, गाह्रो भएको कुराहरू तिमी डिसिप्लिनमा बसेपछि त्यो इभेन्चुअली सजिलो हुन्छ। त्यही भएर तिमी अर्को नयाँ कुरा सुरु गर्न सक्छौ क्या। Does that make sense? हुन्छ नि, म सुन्दा यसो सोच्दाखेरि त यो ट्रु हो जस्तो लाग्छ क्या, बुझ्यो नि। अनि यो सेन्समा चाहिँ मलाई लाग्छ कि होइन डिसिप्लिन चाहिँ यो तरिकाले चाहिँ फ्रिडम हो जस्तो लाग्छ। मान्छेहरू यस्तै गर्छ, मान्छेहरूलाई लाग्छ कि ए यो डिसिप्लिन ए भने एकदम पेन इन the S हो, हुन्छ नि, एकदम धेरै झ्याउ कुरा हो, केही कामै लाग्दैन, एकदम धेरै हुन्छ नि टाइम कन्ज्युमिङ, प्लस मलाई फुर्सद पनि छैन भनेर पुरै 10 बजीसम्म बेडमा बस्छ केटाहरू क्या। तर यो सेन्समा चाहिँ यो तिमी जतिखेर पनि बेडमा बस्नु भने चाहिँ नराम्रो हो, बुझ्यो नि। तिमी जतिखेर पनि अभियसली नराम्रो हो, जे भए पनि साइकोलोजिकल पर्सपेक्टिभबाट हेर्नु पर्दाखेरि त्यो नराम्रो हो, बुझ्यो नि। त्यसले तिमीलाई केही हासिल गर्दैन, त्यसले उल्टै तिमीलाई हुन्छ नि एउटा केजमा, एउटा पिन्जरामा थुनेर राख्छ क्या। अनि यो डिसिप्लिन हुन चाहिँ एकदम इम्पोर्टेन्ट छ है। यदि तिमी एकदम एम्बिसियस छ, तिमीलाई एकदम गोल अचिभ गर्न मन छ, हुन्छ नि, तिमीलाई भने जस्तो पार्टनर चाहिएको छ, भने जस्तो ठाउँमा घर चाहिएको छ, फ्युचर राम्रो बनाउन मन छ, हुन्छ नि, आफ्नो प्यारेन्ट्सहरूलाई रेखदेख गर्न मन छ भने होइन, केही लेभलको गोल छ भने होइन, जस्ट नो कि होइन मेरो पोइन्ट अफ भ्यू, मेरो ओपिनियनमा यही हो क्या, हुन्छ नि। यो डिसिप्लिन भने एकदम इम्पोर्टेन्टै छ क्या, बुझ्यो नि। यो डिसिप्लिन बिना केही पनि हासिल हुँदैन। डिसिप्लिन भने जेनरली कन्सिस्टेन्सी हो है, बुझ्यो नि। आफूलाई जे जस्तो फिल भए पनि त्यो काम गर्ने नि क्या, किनकि त्यो ट्र्याकमा बस्न एकदम जरुरी छ क्या। त्यो the minute you fall off that track you would lose the grasp क्या, हुन्छ नि, तिमीले आफ्नो पकडै छोड्छौ क्या, गुमाउँछौ क्या। अनि यो चाहिँ एकदम अलि डिप गयो है यो भिडियो, जे भए पनि पोइन्ट बुझ्यो होला है। यो सेन्समा चाहिँ मलाई लाग्छ कि डिसिप्लिन भने ट्रु फ्रिडम हो क्या। त्यो हावा, त्यो जे पायो त्यो बुलसिट भन्दा क्या, त्यो जे पायो त्यही मान्छेहरूले भन्छ नि, युट्युबरहरूले एकदम धेरै सेन्टी हुन खोज्छ, तर कुनै उयो हुँदैन क्या, कुनै लजिक हुँदैन क्या, बुझ्यो नि। तर यसमा चाहिँ होपफुली तिमीले अन्डरस्ट्यान्ड गर्यौ क्या कसरी चाहिँ डिसिप्लिन भने राम्रो कुरा हो, फ्रिडम हो भनेर।